हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो अर्को भिडियोमा। म यतिखेर म्याग्दीको लभली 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 ठाउँ लभली हिल आइसकेको छु। मेरो बाइक चाहिँ उपर त्यो पिपलको जरा तलतिर छ, मुनिबाट छ। म यतिखेर चाहिँ म्याग्दीको एकदमै दामी सुन्दर ब्युटिफुल ठाउँ म्याग्दीको माथि लभली हिल डाँडामा छु। ठ्याक्क भ्यू हेरौँ है त। यस्तो गर्दा आएपछि के छ भन्दाखेरि लभली लभली म्याग्दीको बेनी, म्याग्दीको बेनी, म्याग्दीको बेनी है साथीहरू। यो चाहिँ म्याग्दीको बेनी दामी छ, दामी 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 छ। एकदमै हावा चलिरहेको छ, हावा चाहिँ फेरि एकदम बबाल चलेको छ। तपाईँहरूलाई हावाले डिस्टर्ब गर्न सक्छ। म ट्याक्कै माथि डाँडामा छु, अलि डराइ डराइ आएको एक्लै। तल हेर्दा पनि आँखा कस्तो घुमाए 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 जस्तो हुन्छ। म के अरे अलिक गफै लाए जस्तो हुन्छ। एकदम यो डाँडा काँडादेखि अलिक धेरै वर्ष ग्याप भएको हिसाबले तल देख्दा पनि कस्तो डेन्जर कवि टाइपको क्या। यहाँबाट तल फेरि यस्तो भिड चाहिँ भिड छ। यो तल डाँडाबाट तल म्याग्दी हो, म्याग्दी तल चाहिँ एउटा खुल्ला ठाउँ चाहिँ त्यहाँ एउटा सानो के छ मान्छे कि साइकल के चलाइरहेको छ। त्यो चाहिँ फेरि म्याग्दीको त्यो भविष्यमा चाहिँ के भन्छ त्यो स्टेडियम जस्तै भन्छ। अहिले नै यसो प्याराफेट स्याराफेट बनाए जस्तो छ त्यहाँ। यतातिर चाहिँ फेरि म्याग्दी खोला कुनाबाट बगिरहेछ भने काली खोला त्यो साइडबाट बग्दै बग्दै आएको छ। त्यो मुस्ताङ मुक्तिनाथ मुस्ताङ हुँदै जमसोङ हुँदै घाँसो हुँदै यो चाहिँ काली खोला यसरी बग्दै आएको छ भने यताबाट म्याग्दी यो यतापट्टि कुनाबाट तल गरेर काली र म्याग्दीको सङ्गम त्यो हो। यसरी चाहिँ म्याग्दीको चाहिँ यो बजारमाथि चाहिँ लभली लभली डाँडा लभली हिल जे भने पनि हुन्छ। यो चाहिँ यस्तो डाँडा डाँडा यस्तो दामी बनाएको छ। तलबाट यसरी आएर चाहिँ यो लभली हिल लभली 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 डाँडा छ। पारी चाहिँ ऊ पर चाहिँ मल्लास गाउँ छ। मल्लास गाउँको त्यहाँ मल्लासमा पनि बजार छ। यहाँबाट हेर्दा गाउँ गाउँ छ। यता चाहिँ अर्तुङ्गे, यो तल सल्लेरीको डाँडा भयो। यहाँ तल चाहिँ जिल्ला प्रशासन कार्यालय छ यो खाल्डोमा। यहाँ पहिला आर्मी ब्यारेक थियो, त्यो चाहिँ अर्थुङ्गे छ भने यताबाट चाहिँ म्याग्दीको बिम, म मेरो घर जानलाई चाहिँ म्याग्दी जानलाई चाहिँ सिङ्गा तातापानी दरबङ हुँदै म बिम जानुपर्छ भने यो यतापट्टिको चाहिँ यो गलेश्वर हुँदै टिप्ल्याङ हुँदै घाँस मुस्ताङ घाँस हुँदै त्यसपछि जमसोङ हुँदै मुक्तिनाथ जान्छ भने यतातिर फेरि पाखापानी झी पाखापानी पालेखेत झी अनि त्यसपछि पाखापानी हुँदै कुइने मङ्गल यताबाट पनि जान्छ। यताबाट यसरी जान्छ भने यताबाट चाहिँ फेरि उता जाने भनेको कुस्मा हुँदै मालढुङ्गा हुँदै कुस्मा हुँदै उता हामी पोखरातिर काठमाडौँतिर उता भएर चिता टाउनतिर जाने बाटो चाहिँ यता हो भने यताको भेगमा चाहिँ के अरे बागलुङ पर्छ। यता लभली हिल डाँडाको माथि माथि चाहिँ यो अर्को गाउँ छ। यो गाउँ के हो ठ्याक्कै थाहा भएन। त्यहाँ केराबारी छ, माथि डाँडा यस्तो लभली डाँडा छ। यतिखेर दिउँसोको समय वाउ छ, घुम्नलाई चाहिँ एकदम दामी छ। म पनि यसो घर जाने बेलामा यो खास गरेर चाहिँ सुन्तलाको बिरुवा चाहिँ अहिले 4-5 बजे मात्रै बेनीमा झर्छ भन्ने हिसाबले त्यो खबरले चाहिँ म एकछिन समयलाई सदुपयोग गरौँ भनेर माथि लभली हिल डाँडामा लभली पाराले आएको छु। हावा एकदमै तेज चलेको छ, आवाज नराम्रो सुनिन सक्छ। दामी रिफ्रेस फ्रेस भएको अवस्था छ, दामी ठाउँ छ। यदि म्याग्दी आउनुभयो भने तपाईँ चाहिँ त्यहाँ आएर त्यहाँ घुमिदिनु होला। के भनेको छ, लभली हिल जेसिआई म्याग्दी 2018मा चाहिँ बनाएको रहेछ है। त्यस्तै चाहिँ यता चाहिँ फेरि म्याग्दीको वाउ छ क्या, वाउ छ, वाउ छ। आमा कस्तो आँखा घुमाए जस्तो। मलाई चाहिँ प्रेसर लो छ कि के हो यार, आँखा घुमाए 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 जस्तो डरलै लाग्ने। यो चाहिँ के हो, यो पिपल त होइन, के को बिरुवा हो। यो दामी तरिकाले दामी बनाइदिएको छ। उहाँ पनि बस्ने ठाउँ यस्तो, यहाँ आएर बस्ने रिसोर्ट पनि यताउता छ। त्यहाँ बाइक तलै पनि आउँदो रहेछ, यहाँसम्म आउँदो रहेछ बस्न, हाइकिङ गर्न, जस्तै यहाँ बार्बिक्यू गरेर खाने, यस्तो मासु पोलेर खाने, यसो बार्बिक्यू गरेर खाने ठाउँ जस्तो पनि रहेछ। वाउ दामी दामी पाराको यस्तो खतरा खतरा है दामी। यो नेपालको झन्डा ओ दामी लाग्यो। वाउ यता झन् दामी, वाउ वाउ पुरा वाउ वाउ छ। त्यहाँ केरा मकैको बारी यता गाउँ, वाउ यो रिसोर्ट, यहाँ पनि रिसोर्ट रहेछ, बस्ने ठाउँ, वाउ यस्तो दामी लाग्यो। ओहो ल म यो डाँडा डाँडा घुम्छु, एकछिन हावा खान्छु, एक्लै बिन्दास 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 भन्दा पनि हुन्छ। एकजना साथी यहाँ एक्लै, त्यो साथी पनि देखेको हुनुहुन्छ, त्यो पनि थाहा भएन। म चाहिँ यसरी र घुम्दैछु, दामी लभली हिल। अलि तलसम्म जान्छु, डर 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 लाग्दै भए पनि एकछिन अलि तलसम्म जान्छु। के हो यार क्यामेरामा के लागेको छ यार, घोट्या के हो, एकछिन है, एकछिन एकछिन सफा गरिहाल्छु। ल झन् झन् कोरातियो यार, कोरातियो यार, यसलाई फाल्नु पर्ने भएको छ ल, अर्को फेर्नुपर्छ। लेन्स होइन, लेन्स मात्रै हो। एकदम तेजले हावा लाग्छ। यो बस्ने ठाउँ चाहिँ एकदम दामी रहेछ है। ऊ यस्तो छ। यहाँ तल चाहिँ बजार है, म्याग्दी हो, म्याग के भन्छ, अटो एक्सपोज भन्छ, अटो एक्सपोज भनेको छ। यस्तो फ्रेस हावा चलेको क्या। यो डाँडै डाँडा घुम्ने डाँडा रहेछ कि राम्रो। यहाँबाट पनि छिट्टै यसको आउने बाटो छ तलबाट। यता चाहिँ म्याग्दीको तल बजार छ भने यो डाँडै डाँडा यसरी घुम्ने हो। म धेरै तल गएन, फेरि माथि आउनुपर्छ। हावा एकदम तेज छ, म माथि नै फर्किन्छु। ल साथीहरू, एकदमै हावा चाहिँ एकदम तेज लागेको छ, त्यो भएर म फर्किन्छु। तल बजारमा गएर काम छ, त्यहाँ पनि बस्छु। एकदमै दामी लाग्यो। यदि तपाईँहरू म्याग्दीमा आउनुभयो भने लभली हिललाई चाहिँ नबिर्सिनु होला। लभली हिल एकछिन उक्लिनुहोस्, दामी छ, फ्रेस हुन्छ एकदमै, वरिपरि दामी खालको भ्यू देख्न सकिन्छ भने यस्तो बजार तलबाट चाहिँ बजार अवलोकन, सबभन्दा बजार अवलोकन गर्दा चाहिँ दामी के। ओ हाइट तरी मै पनि कस्तो डर डर लागे जस्तो, हाइट के भन्छ, हाइकिङ हाइट लागे जस्तो, हाई लागे जस्तो। बिहानबाट भोकै भएर नि होला, भोकै भन्दा नि खाना खाएको यार, खाना त खाएको, दाल भात तरकारी खाएर हिँडे हो। उफ दामी छ। कति मिनट भयो? 7 मिनट भएछ। ल ल साथीहरू, अघि पनि एउटा भिडियो युज गरेको थिएँ तर त्यो फ्रेमिङ मिलेन छ, चित्तै बुझेन। फेरि अर्कोचोटि रेकर्ड गर्नै पर्छ यो ठाउँमा आइसकेपछि भन्ने हिसाबले फेरि फटाफट सेटिङ मिलाएँ, त्यसपछि मैले भिडियो खिचेको छु। वाउ वाउ टाइपको है, एकचोटि 360 भ्यू हेरिदिउँ। वाउ साथीहरू, न 360 है साथीहरू, 360। गोब्रो फुस्केर खुलित्तै गयो भने सक्यो है, सक्यो है फेरि। वाउ 360 देख्नुभयो साथीहरू, बब्बाल। फेरि अर्को राउन्ड है, बब्बाल बब्बाल बब्बाल। वाउ लास्टमा चाहिँ यो मेरो साथी धनबहादुर कौचाको गाउँ जाने चाहिँ यो डाँडा उतापट्टि बाग्लुङ छ, त्यताबाट कता कता गाउँमा जाने चाहिँ कता थाहा भएन ठ्याक्कै, जे होस् त्योबाट जाने। ल साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? म यहाँबाट गाउँ जान्छु, गाउँ गइसकेपछि म बाबासँग मिलेर सुन्तलाको बिरुवा सार्छु। गाउँको भिडियोहरू आउँछ 1-2-4 दिन। यदि मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट छोड्न भने नभुल्नु होला भन्दै आजको भिडियोबाट छुट्टिन्छु।
And there ain't a palm tree in sight, but there's not a cloud in your blue eyes.
Lovely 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 hill डाँडाबाट bye bye, see you again, bye.
If we need a drink, I'll be the bartender. I got a fifth of